बर्दघाट 4 बाढी पीडित खरले छाएको सानो झुपडी घर, छानोले पनि पानी नओत्ने हो। त्यही झुपडीमा बस्छिन् 72 वर्षीया सुमित्रा आमा। साथमा कोही छैनन्। बिहान बेलुकाको छाक टार्न पनि मुस्किल। कहिलेकाहीँ त उनी निस्तो भात खाएर मात्र छाक टार्छिन्। बिहिबार बिहानै 6 बजेको हुँदो हो। केही युवाहरू एकाएक सुमित्रा आमाको घर अगाडि जम्मा भए। आमाका घरभित्रका सामानहरू धमाधम बाहिर निकाल्न थाले। आमा पनि बाहिर सडकमा आएर बसिन्। ती युवाहरू धमाधम आमाको घर भत्काउन लागे। आमा टुलु टुलु हेरेर बसिरहिन्। स्थानीयहरूको पनि बाक्लो उपस्थिति थियो। युवाहरूको साथमा जनप्रतिनिधि पनि घर भत्काउने काममा तल्लीन रहेका थिए। न गरी खान सक्ने न पुरानो सम्पत्ति, बस त्यति झुपडी मात्र। दुःख सुख आफ्नो दिनचर्या कटाउँदै आएकी सुमित्रा सुनार आमा जीवनमा घर बनाउन सक्ने अवस्थामा छैनन्। घर भत्किँदा कता कता उनी दुखी पनि देखिन्थिन्। बिहिबार आमाको आँखै अगाडि सोच्दै नसोचेको घटना भयो। युवाहरूले धमाधम घर भत्काए। यहाँ युवाहरूले कुनै अराजकता प्रदर्शन गरेका भने होइनन्। उनीहरू त आमाको झुपडी भित्रको कठिन दैनिकी देख्न नसकेर आमालाई नयाँ घर बनाइदिनका लागि पुरानो घर भत्काएका हुन्। घर भत्किएपछि आमाको प्रतिक्रिया यस्तो छ।
आमा, अनि कस्तो लागिरहेछ अहिले?
हजुर, राम्रै ठिकै लागेको छ।
अनि नयाँ घर बन्ने भयो हो कि होइन? तपाईँलाई लागेको थियो मेरो पनि नयाँ घर बन्छ, यसरी सहयोग होला भन्ने लागेको थियो पहिला?
नै।
कसले गराइदिनु थाल्यो यो?
खै अझै पनि मलाई थाहा छैन है यो कुरामा।
ए कसले बनाइदिनु थाल्यो थाहा छैन? घर भत्क्यो भनेर चिन्ता त लिनु छैन नि?
चिन्ता त अब बसिराखेको घर हो, के हाल्नु र।
कति वर्ष कि हुनुभयो?
अहिले 72को भयो होला।
72 भयो होला है। अनि यो कहिले बनाएको घर हो यो आमा? 38 सालमै हो?
यो घर 4 पालि बन्यो।
ए, 4 पाली बनाइयो।
हजुर,
ए, अनि तपाईँको आफन्तहरू कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ?
आफन्तहरू अब छन् छैनन् थाहै छैन।
ए, अनि पकाउन खान पनि गाह्रो हुने बेला भयो, उमेर बुढो भयो होइन?
हजुर,
जे होस् बुढेसकालमा भए पनि कमसेकम नयाँ घरमा बस्न पाउनु नि भयो, खुसी हुनुहुन्छ?
खुसी नै होला,
अनि के भन्नुहुन्छ अब यो घर बनाइदिन खट्नु भएको छ, हेर्नु त यति युवाहरू सबैजना मिलेर उहाँहरूलाई के भन्नुहुन्छ? आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिनु।
आमाको नयाँ घर बन्ने भएपछि स्थानीय पनि खुसी नै छन्। उनीहरू आमालाई दुःख सुखमा साथ दिएकै छन्। अहिले युवाहरूले सहयोग गरेर घर बनाइदिन लागेपछि उनीहरू हातमा हात मिलाउँदैछन्।
नमस्कार, मेरो नाम दुर्गा अधिकारी, बर्दघाट 4, हामी बाढी पीडितमा हो।
दुर्गाजी, आज सुमित्रा आमाको घर बनाउनका लागि युवाहरू खटिरहनु भएको छ, तपाईँहरू छिमेकीहरू पनि खटिरहनु भएको छ, पुरानो घर भत्काउनु भएको छ, यतिखेर कस्तो अनुभूति हुँदैछ?
अहिले धेरै खुसी छौँ नि सर, हामी त धेरै खुसी छौँ, राम्रो लाग्यो, खुसी छौँ। आमाले दुःख पाएर बसेको देख्दा बाटोमा बस्दाखेरि हामी धेरै दुःखी थियौँ। पानी आउँदाखेरि हाम्रैमा आएर बास बस्नुहुन्थ्यो, यताउता छिमेकीमा हिँड्नुहुन्थ्यो। अब आमा आफ्नै घरमा बस्न पाउने हुनुभयो, हामी त्यसैमा खुसी छौँ।
खास गरी आमाहरूको अरू आफन्त पनि हुनुहुन्छ होला, के छ अवस्था?
हजुर, आफन्ती हुनुहुन्छ होला, त्यति जानकारी हामीले पाएका छैनौँ। छोरा हुनुहुन्छ हुनलाई, अब आफ्नै त हुनुहुन्न, अब उता अर्कोपट्टिको छोरा हुनुहुन्छ होला, हुनुहुन्छ। अब आउने यताउता दुःख देख्ने के गर्ने त्यस्तो गर्नुहुन्न, रासन पानी भर्ने क्यार्ने गर्नुहुन्न।
आमाको घरमा चाहिँ त्यो टुक्की बालेर बस्नुहुन्थ्यो आमा, तपाईँहरूको घरबाट विद्युत पनि तपाईँले उपलब्ध गराउनु भएको थियो होइन? अब फेरि पनि त्यो खालको आवश्यकता पर्ला घर बनिसके पछाडि, त्यस चाहिँ के हुन्छ?
हजुर, त्यसमा नि दिने, अब दिएपछि त दिइराख्ने हो नि, आमाले बाल्नुहुन्छ, केही उ छैन नि।
त्यसको महसुल चाहिँ तपाईँहरू आफै भुक्तानी गरिरहनु भएको छ?
हजुर हजुर, म आफैले गर्ने हो त, मैले लिँदा पनि लिन्न, मैले त भनिराखेको छु, जनक सरले पनि त्यही कुरा गर्नुभयो, मैले लिँदा पनि लिन्न, आमा छन्जरी बालेको मैले केही गर्दिनँ।
अनि आमाले चाहिँ अब मेरो घर चाहिँ भत्कियो भनेर कता कता दुःख माने जस्तो, नयाँ घर बन्न थाल्दा खुसी पनि भए जस्तो, म यहीँ बाटोमा सुत्छु राति भन्दै हुनुहुन्थ्यो।
अनि स्थानीयहरूले चाहिँ के गर्दै हुनुहुन्छ, कसरी व्यवस्थापन हुँदैछ आमाको बसाइ अहिले त्यो घर बनाउन्जेलका लागि?
हामीले हाम्रैमा राख्ने, अब हामीले खाना दिने, हाम्रैमा सुताउने। अब हामीले बाटोमा सुताउनु त कहाँ दिन भयो र सर। अब घर बनाउने बेलासम्म हामीले व्यवस्था गराउने। अहिले मैले खाना नै बनाइसक्ने हो, खाना बनाउने खाना दिने हामी आफै हो।
आमाको स्वभाव चाहिँ कस्तो छ? खास गरी तपाईँहरूले यहाँ देखिरहँदा त्यति धेरै बोल्न खोजे जस्तो पनि लाग्दैन हामीलाई।
नै बोल्न खोज्नुहुन्न, जान्दा जान्नुहुन्न। अनि आमाको भावना के छ, अर्कालाई दुःख नदेखाउने के, अर्कालाई दुःख नदेखाउने, अर्कालाई नभन्ने, मलाई मर्ने बेलामा भार पर्ने भयो, मलाई गाह्रो हुने भयो, मैले के गर्ने हो भन्नुहुन्छ। आमा केही हुन्न, छोरा नै त हो नि सबै भने हिजो नि आमालाई त्यसैमा खुसी पनि लाग्छ, दुःख पनि छ के, मर्ने बेलामा मलाई यस्तो भयो, भार पर्ने भयो भन्ने कुरा गर्नुहुन्छ के।
जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले के आग्रह गर्नुहुन्छ?
हजुर, उहाँहरूलाई त म त हृदय नैबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँ आउने दाजुभाइ दिदीभाइहरू सबै लगायतलाई मैले सबैलाई मेरो त हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबैले सहयोग गरेर थोपा थोपा गरेर ठुलो सहयोग हुने हो होइन, सबैले सक्दो सहयोग गरौँ।
यस कार्यको अगुवाई गरेका छन् केही समय यता एक सामाजिक अभियन्ताका रूपमा उदाउँदै गरेका चित्रबहादुर वर्मा उर्फ कप्तानले। उनले जसरी पनि आमाको नयाँ घर बनाएरै छोड्ने अठोट लिएर अगाडि बढेका छन्। उनको साथमा छन् वडा नम्बर 4 का वडा सदस्य जनक बहादुर रावल अनि अन्य सहयोगी भावनाका युवाहरू। वर्माले अहिले सुमित्रा आमालाई मात्र होइन, बर्दघाट 10 मौराहा टाढीमा रहेकी दृष्टिविहीन वृद्ध आमाका लागि घर बनाइदिँदा हातमा लगाएको औँठी नै बेचेका छन्। अहिले सुमित्रा आमाको घर बनाउन स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहनेहरूलाई सहयोगका लागि आग्रह गरिएको, तर अपुग भए गलामा लगाएको सिक्री नै बेच्न पनि तयार रहेको उनी बताउँछन्। यस्ता गरिब दीन दुखीको अवस्था फेर्नका लागि स्थानीय सरकारको ध्यान जान नसकेकोमा भने उनको गुनासो छ।
हामीले एउटा चुनावी माहौलमा मात्रै नेताहरूगणहरूले ए यो त्यो फल्ना ढिस्काना भन्दै हिँड्नुहुन्छ, तर यस्ता दिनदुखीहरूलाई हेर्ने होइन, यो विपद कोषहरू यो दुनियाँ चिजहरू छ, यो हुँदा हुँदै पनि उहाँहरूको नजर नजानी घरि चुनावी माहौलमा मात्रै नेताहरूले यो त्यो भाषण ठोक्दै हिँड्ने, यो गर्न चाहिँ केही नखोज्ने भएको कारणले मलाई चाहिँ कस्तो लाग्छ भने मलाई हामीले देखेका कुराहरूलाई यो कुराहरू हामीले देखिरहेछौँ है, यो कुरा छ है समाजमा, अझै पनि समाजमा यो कुराहरूलाई हामीले चाहिँ चिर्नुपर्छ है भनेर चाहिँ यो कुराहरूको उठान गरेको छु नारायण सर मैले विशेष गरी। अब हामीले नगरलाई पनि हामीले चाहिँ वडाबाट सिफारिस लिएर गएर नगरमा चाहिँ तपाईँको त्यो सिफारिसमा तोक लगाएर पनि हामीले दिइसकेका छौँ र नगर प्रमुखलाई हामीले भनिसकेका छौँ विपद कोषबाट कति सक्नुहुन्छ त्यति तपाईँहरूले चाहिँ यहाँ हाल्नुपर्छ, हाल्नु भएन भने चाहिँ ठिक हुनु छैन है पनि भनेका छौँ हामीले। किनभने भन्दै गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरूले यस्ता कुराहरूलाई सुन्नु, हाम्रो कुरा सुन्नु पर्दैन, हाम्रो कुरा किन सुन्नु पर्दैन, दिनदुखीहरूका कुराहरू त सुन्नु न। अति विपन्न परिवार भनेर तपाईँको अनेकौँ बजेटहरू आउँछ, विपद कोष भनेर अनेकौँ बजेटहरू बन्छ, तर त्यो विपद कोषबाट विपदको लागि केही रकमहरू किन छुट्टिन्न भनेर मात्रै हामीले झकझकाउने काम गरेका छौँ। अब नगरले कति दिनुहुन्छ, उहाँहरूले जति दिनुहुन्छ त्यसमा चाहिँ हामीले पनि हाम्रो तर्फबाट हामीले चाहिँ घर घरै गएर मागेका छैनौँ, एउटा सामाजिक सञ्जालबाट जस्तो हुनेसँग लिगौँ नहुनेलाई दिउँ भन्ने अभियान हो यो चाहिँ। हामीले थोरै दिँदै गर्दाखेरि जस्तो भन्ने गरिन्छ, थोपा थोपा मिल्यो भने समुद्र हुन्छ, त्यस्तै थोरै थोरै आर्थिक मिल्यो भने केही ठुलो रकम बन्छ। र हाम्रो यो योजना भन्नुभयो, योजना चाहिँ लगभग 3 लाखको हाराहारीको हाम्रो योजना छ, ठिक्क बनाउने योजना। त्यसमा पनि हामीले के रकमहरू ठिक छ, देश विदेशबाट नै हामीसँग अहिले खबर आइरहेको छ, मलाई एउटा खाता बनाइदिनु अब यताउति भन्ने खबरहरू आएको छ। र त्यहाँनिर के रकम आमाकै नाममा हामीले खाता खोल्दैछौँ, आमाकै नाममा आउँछ र त्यो रकमलाई हामी यहीँबाट निरन्तर निकालेर यहीँ युज गर्ने भनेर चाहिँ हाम्रो यहाँका जनप्रतिनिधि जनक सर हामी लगायत हामीले यहाँका आमाहरू अग्रजहरूसँग एउटा सल्लाह, यहाँका दिदीबहिनीहरूसँग एउटा सल्लाह गरेका छौँ। त्यही तरिकाले हामी अघि बढ्छौँ र त्यो कोषमा गर्दा गर्दै अलि धेरै रकम आयो भने चाहिँ वहीँ आमालाई भोलि लाउने खाने होइन, फलफुल अथवा अन्य चिजहरू खानको लागि उहाँले आफ्नो लागि बचत सोचेर राख्नुहुन्छ। यदि गर्दा गर्दै पैसा पुगेन भने पनि हामीले आफै नै गोजीबाट हालेर भए पनि यो घरलाई बनाउने भन्ने चाहिँ हामीले सोच गरेका छौँ नारायणजी।
चित्रबहादुर वर्मा उनी आफू पनि सम्पन्न भने छैनन्। आफू झुपडीमै बसेकोले झुपडीको दुःख देख्ने गरेको उनी बताउँछन्।
म पनि त्यस्तै परिवारमा यस्तै यही छानामा हुर्किएको केटा भएर मलाई अलिकति यस्तो घर देख्यो भने अलिकति विडम्बना लाग्छ के।
भनिन्छ नि, मानिस त ठुलो मनले हुन्छ, धनले हुँदैन। उनले मन अगाडि बढाएका छन्। सबैले हातेमालो गर्दै आफूले सकेको सहयोग गरे सुमित्रा आमाको घर छिट्टै ठडिनेछ। नयाँ घरमा आमा मुस्कुराएको हेर्ने सपना पूरा हुनेछ। युवाहरूको यो कार्य आफैमा महान त छँदैछ, जनताको सुख दुःखमा जोडिने स्थानीय सरकारका लागि दरिलै झापड पनि हो। आमा जस्तै नगरभित्रका अन्य नागरिकको अवस्था सुधारका लागि सरकारको ध्यान जान जरुरी छ। युवाहरूको मनोबल उच्च राख्नका लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग गरौँ। हुनेसँग लिएर नहुनेलाई दिने यो अभियानलाई सार्थक बनाऊ।